स्वागत छ तपाईहरुलाई। आज म यही हस्पिटलमा 24 घण्टा बिताउने छु। म यही हस्पिटलमा खानेछु, यही हस्पिटलमा म सुत्नेछु।
I love you more than words.
नमस्कार guys, good morning, welcome back to my new blog. तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आज शुक्रबार, फेरि म बुवालाई लिएर आँखा हस्पिटल आइसकेको छु यो हस्पिटलमा। र बुवा चाहिँ यतातिर जाँदै हुन्छ। अब हामीहरू चाहिँ यहाँ हल्का चिया नास्ता गर्छौँ। बिहान केही नखाइकन आएको म चाहिँ, र बुवा र म चाहिँ यसो ब्ल्याक टी मात्रै खाएर आएको घरबाट। र हामीहरू चाहिँ इटरी पनि आइसक्यौँ। भर्खर घाम लाग्दैछ मस्त यहाँ। मेरो घडीमा चाहिँ अहिले 9 बज्न लाग्यो, ठ्याक्कै 9:30 बजीतिर बोलाएको थियो डक्टरले। 9:30 बजीबाट सुरु हुन्छ अरे अपरेसनहरू चाहिँ, त्यही भएर हामी अलिक चाँडै आइपुग्यौँ। र अब हामीहरू चाहिँ जाँदैछौँ यहाँ नास्ता खानालाई पूर्वेली होटलमा गाइज। ल यहाँ मेरो चाहिँ चना चिउरा र मिल्क टी आइसक्यो। र यहाँ त बुवा चाहिँ के खानुहुन्न अरे, बुवा चाहिँ चिया मात्रै खाँदै हुन्छ पुरा मस्त बिहान बिहानको घाम ताप्दै र बाटोको दृश्य हेर्दै बुवा चाहिँ पुरा चियाको चुस्की लिँदै हुनुहुन्छ गाइज। ल म चाहिँ अब खान्छु है यो नास्ता। ल गाइज, अब हामीहरू चाहिँ हस्पिटलभित्र छिर्दैछौँ। 9:30 पनि भयो ठ्याक्क, अब अपरेसन सुरु हुन्छ। ल हामी चाहिँ 200 नम्बर कोठामा जाँदैछौँ। अस्ति हाम्रो अपोइन्टमेन्ट भइसकेको छ र हाम्रो ठ्याक्कै 9:30 बजेपछि आउनु भन्नुभएको थियो, त्यही भएर हामीहरू जान्छौँ गाइज भित्रतिर। ल ए हाम्रो बुवाको फाइलहरू चाहिँ सबै माथि गइसकेको छ अरे। अब हामीहरू सिधै माथि जाँदैछौँ 301 नम्बर कोठामा। यहाँ यो 301 भनेको चाहिँ बुवाले देख्नु भएको छैन 301 नम्बर कोठा? देख्नु भएको छैन 301 नम्बर कोठा? कतातिर? ऊ त्यतातिर बायाँ साइडमा छ ऊ त्यहाँ पर 301 नम्बर कोठा लगाइ हामी जाँदैछौँ। अब लगाइ म चाहिँ यो फाइल लिएर अब 101 नम्बर कोठामा जाँदैछु दर्ताको लागि। अब बुवाको माथितिरै हुन्छ वेटिङ रुममा। लगाइ सबैतिरको डकुमेन्टेसन सकेर अहिले चाहिँ यहाँ बुवा बेडभित्र ढल्किराख्नु भएको छ र बुवा चाहिँ अहिले 11 नम्बर बेडमा हुनुहुन्छ। बुवा चाहिँ यहाँ पुरा ढल्किराख्नु भएको छ आँखामा औषधि हाल्दै। अब अपरेसन चाहिँ अलमोस्ट 11 बजे हुने कुरो छ र अहिले चाहिँ मेरो घडीमा 10 बजेर 21 मिनट मात्रै भयो। र हामीले चाहिँ अब 10 मिनटमा यो औषधिलाई बुवाको आँखामा हाल्नुपर्ने हुन्छ। बुवालाई कतिको डर लागिरहेछ?
के?
अपरेसन गर्ने हो?
त्यो मलाई त्यस्तो डर छ केही पनि।
के डर छैन?
मलाई त्यस्तो केही।
यो त माइनर अपरेसन हो नि त, सामान्य। लगाइस मैले चाहिँ यहाँ बुवालाई एक एक घन्टामा औषधि लगाइदिँदैछु र मेरो घडीमा 11 पनि भइसकेको छ र यहाँ डक्टर चाहिँ आउनु बाँकी छ। र हामीहरू बसेको चाहिँ यहाँ 11 नम्बर र यहाँदेखि बाहिर चाहिँ एकदम दामी बाटोको भ्यू देखिँदैछ। लगाइस म चाहिँ यहाँ तातो पानी खाँदैछु, मेरो घाँटी दुखेको छ, त्यही भएर यहाँ म आफै तातो पानी खाँदैछु है गाइस। लगाइस म चाहिँ अब बुवालाई लिएर यहाँ 202 नम्बर कोठामा जाँदैछु। उहाँहरू सबैजना चाहिँ अपरेसन गर्ने पेसेन्टहरू हो। यो चाहिँ तेस्रो तला हो, अझै तल, ए यही तला हो 202 भनेको। 202 यता यहीँभित्र हो, यहीँबाट भित्र जानुपर्छ गाइस अब अपरेसनको लागि चाहिँ। लगायत म चाहिँ अहिले सेकेन्ड फ्लोरमा छु र हामीहरू चाहिँ यहाँ 202 नम्बर कोठाको बाहिर बुवा म वेटिङ गरिरहेछु। अपरेसन चाहिँ 11 बजीबाट सुरु हुन्छ भने त मेरो घडीमा चाहिँ 12:15 भइसक्यो, तर अहिलेसम्म सुरु भएको छैन गाइस। र यो चाहिँ सेकेन्ड फ्लोर हो, यहाँ चाहिँ यति धेरै बिरामीहरू हुन्छ कि सबै आँखाको प्रब्लम लिएर आउनुपर्छ। ल गाइस, अहिले चाहिँ हामीहरू यहाँ 202 नम्बर कोठाभित्र छौँ र यहाँ बुवाको चेकिङको लागि अहिले कुरिरहनु भएछ र यो चेकिङ भएपछि अनि अब डाइरेक्ट अपरेसन हुन्छ, डक्टरले चेक गर्नु भएपछि गाइस।
ल सिधा हेर्नु है म यता। यता हेर्नुहोस् त। ल भयो।
ल thank you sir. र 200 नम्बर कोठाको काम सकेर अहिले चाहिँ ठ्याक्कै 201 नम्बर कोठाको बाहिर छौँ। त्यसपछि फेरि 301 नम्बर कोठामा जानुपर्ने छ गाइस। र बुवा चाहिँ कता बस्नु भएको छ? बुवा चाहिँ यहाँ बसिराख्नु भएको छ वेटिङ गरेर। ल गाइस, 201मा 32,400 रुपियाँ पेमेन्ट गरेर अब चाहिँ म फेरि सिधै 301मा जाँदैछु। 32,500 दिएकोमा 100 चाहिँ ब्याक भयो र म सिधै 301 नम्बर जाँदैछु गाइस। ल गाइस, फेरि हामी बुवा र म चाहिँ अघिकै कोठामा अघिकै बेडमा आइपुगेका छौँ। त्यहाँ सब बिलहरू पेमेन्ट गरेर औषधि लाउनुपर्छ, त्यही भएर फेरि बुवालाई चाहिँ मैले यहीँ लिएर आएको छु गाइज। ल स्टे ट्युन गाइज। हाम्रो घडीमा अहिले 12 बजेर 56 मिनट 1 बज्न आँटिसक्यो, तर हामीले चाहिँ अहिलेसम्म बिहानको खाना यानि कि लन्च पनि गरेको छैन गाइज। लगाइस सबैजना अपरेसन गर्ने बिरामी है। अपरेसन गर्नुभन्दा अगाडि चाहिँ यो माला, घडी, स्वेटरहरू सबै निकाल्नुपर्ने रहेछ, त्यही भएर मेरो बुवाले पनि यहाँ सबै सामान निकाल्छ, रेडी हुनुहुन्छ यहाँ। यता चाहिँ सिस्टरहरूले फाइल दिँदै नाम बोलाउँदै हुन्छ। लगाइ अब फेरि 206 नम्बर कोठामा जानुपर्ने रहेछ। यो चाहिँ तेस्रो तला हो। अब यहाँबाट सिधै बुवा, अब बुवालाई लिएर 206 नम्बर कोठामा जानुपर्ने छ।
हिँड्दै गयो न।
यहाँबाट तल हो 206 नम्बर कोठा चाहिँ गाइस। अब हामीहरू जाँदैछौँ 206 नम्बर कोठातर्फ। लगाइ अहिले चाहिँ यहाँ 206 नम्बर कोठाको बाहिर पनि आइपुग्यौँ र यहाँ बुवा पनि पुरा लाइनमा लाग्नुभएको छ जानुको लागि। र यहाँभित्र चाहिँ बिरामी मात्रै जानु पाइने रहेछ। जुत्ता चप्पल यता बाहिर राखेर, बुवा जुत्ता यता राख्नु, बुवा खोल्नुपर्ने रहेछ। जुत्ता उहाँ खोल्नुपर्ने रहेछ क्या, उहाँ बाहिर उहाँ राख्नु न जुत्ता, उहाँ राख्नु, म राखिदिन्छु, यहाँ राख्नु। ल यहाँ चाहिँ गाइस बुवाले जुत्ता खोल्दै हुन्छ, म राखिदिन्छु, छोडिदिनु बुवा। अब बुवा चाहिँ अब यहाँभित्र जानुहुन्छ 206 नम्बर कोठाभित्र गाइस। ल गाइस बुवा चाहिँ 206 नम्बर कोठाभित्र पनि बसिसक्नुभयो। अब यहाँ वेटिङ गर्नुपर्ने छ। ल गाइस मैले चाहिँ एउटा खतरा बोतल फ्लिप गर्ने भाइलाई भेटी पनि सकेको छु। भाइले चाहिँ खतरै बोतल फ्लिप गर्नुहुने रहेछ। आमामा 3चोटि कन्टिन्यू, चारचोटि, आमा चारचोटि गर्ने भाइ त खतरा हो। भाइको नाम के हो?
मेरो नाम डेभिड हो।
डेभिड के बेकम? हँ श्रेष्ठ हो, म पनि श्रेष्ठ हो त अनि। हो ल, कस्तो पत्याउँदैन। नाइट त देखाउ मेरो। हजुर श्रेष्ठ हो म पनि साँच्चीकै। के जस्तो लाग्यो त अनि?
मलाई राई जस्तो लाग्यो।
राई त मेरो बुढी चाहिँ राई हो। भाइले खतरै गर्नुहुनेछ यो बोतल फ्लिप। लगाइसले मेरो घरमा चाहिँ 2 बजेर 4 मिनट गइसकेको छ र बुवा चाहिँ 1 बजेर 40 मिनटमा छिर्नु भएको, 20 मिनट भइसक्यो बुवा छिर्नु भएको। अलमोस्ट अपरेसन पनि सकिन लाग्यो होला। र यो चाहिँ बाटोको दृश्य। र अघि बोतल फ्लिप गर्ने भाइ पनि गइसक्नु भएको छ उता आफ्नो आँखाको चेक जाँच गरेर। र यतातिर चाहिँ यो सबैजना चाहिँ बिरामी कुरुवा। र यहाँ बाटोमा चाहिँ आज बवाल घाम लागिरहेछ बाहिरतिर, गाडीहरू पनि मस्त आफ्नो तरिकाले कुदिरहेछ। सबै अहिले मेरो घरमा चाहिँ 3 बजेर 8 मिनट गयो र बुवा चाहिँ 1 बजेर 40 मिनटमा अपरेसन थिएटर जानुभएको र सक्सेसफुल्ली अपरेसन सकेर पनि आउनुभयो। कस्तो भयो बुवा अपरेसन चाहिँ?
ठिकै छ।
राम्रो? दुखाइ दुख्यो कि दुखेन? दुखेन?
केही भएको छैन।
ए र अहिले बुवा चाहिँ जुत्ता मोजा लाउँदै हुनुहुन्छ।
केही पनि पाएन।
थाहै भएन है। ल यही रुमबाट फर्किनु भएको बुवा चाहिँ 206 नम्बर कोठाबाट। लगाइस फेरि पनि हामीले 11 नम्बर बेडमा बुवालाई ल्याइसक्यौँ र बुवा चाहिँ अब रेस्ट गरिराख्नु भएको छ। ठ्याक्कै 3 बजेर 8 मिनटमा सकेको अपरेसन र 5 बजेर 8 मिनटसम्म चाहिँ यसरी नै उत्तानो परेर सुत्नुपर्ने रहेछ। खानु पनि केही नपाइने, पानी समेत पनि खानु नमिल्ने रहेछ गाइज। ल स्टे ट्युन गाइज, बुवाको अपरेसन चाहिँ सक्सेसफुल्ली भयो, दुखाइ पनि त्यस्तो भएन अरे बुवालाई चाहिँ। लगाइस मेरो घडीमा चाहिँ 3 बजेर 22 मिनट गयो र यहाँ मेरो बिहानको लन्च चाहिँ भर्खर हुँदैछ 3:30 बजे। र बाहिरतिर चाहिँ मस्त घाम लागिरहेछ। र म चाहिँ अब खाना खान्छु गाइज। आजको चाहिँ एकदम ढिलो भयो खाना, त्यस्तै अब सक्सेसफुल्ली भयो नि त काम पनि मेरो। लगाइस अब म चाहिँ खाना खाँदैछु गाइज। लगाइस म चाहिँ हल्का सन्चो थिइनँ, त्यही भएर झन्डु बाम लिएर खाना पनि खाइसकेँ यहाँ पूर्वेली होटलमा। र खानापिना भएर अब म चाहिँ सिधै अब जानेछु भित्र। आज चाहिँ बुवालाई यहीँ भित्र राख्ने, त्यही भएर आज हामी राति चाहिँ यहीँ भित्र बिताउनेछौँ गाइज। ल स्टे ट्युन गाइज। गाइज अहिले मेरो घडीमा चाहिँ 4 बजेर 4 मिनट गएको छ र यहाँ बुवा चाहिँ यहाँ सिस्टरले भन्नुभयो अनुसारको अब चाहिँ उठ्न मिल्छ अरे, तर उठेर यसो टुसुक्क बस्नु चाहिँ मिल्ने रहेछ, सुत्नु नपर्ने रहेछ 2 घन्टासम्म। तर खानु चाहिँ पानीसँग पनि खानु नमिल्ने रहेछ। तर बुवाले बिहानदेखि प्रेसरको औषधि पनि खानुभएको थिएन, त्यही भएर बुवाले एउटा प्रेसरको औषधि पनि खाइसक्नुभयो। र मलाई साह्रै गर्मी भयो है, त्यही भएर म चाहिँ जकेट सकेटहरू खोलेर राख्दै दिनभरि यो के अरे कुरुवा आइडी कार्ड लाउँदा लाउँदा यहाँ गयो भने गरिसकेको थियो गाइस मेरो। त्यही भएर मैले चाहिँ एकदम हल्का पारेर बसिरहेको छु। अनि बुवालाई कस्तो भयो त अनुभव भन्नुहोस्, आँखाको अपरेसन गर्दाखेरि बुवा कस्तो भयो त? अनि त्यो आँखा अहिले खुल्लै छ कि बन्द छ यो यहाँको आँखा चाहिँ?
खोइ खुला छ कि बन्द छ? खुल्लै।
कालो कालो देख्नु भएको छ कि कस्तो?
त्यसो रिङ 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 देखिन्छ त्यतिकै।
चिलाएको छ कि कस्तो छ? छैन, चिलाएको अरे दुखेको छैन।
केही छैन।
ए भनेपछि आज एकदम सजिलो पाराले भयो। अस्ति पोहोर साल जस्तो कि अझै
पोहोर सालै जस्तो त्यस्तै हो।
पोहोर साल जस्तो सजिलो?
पोहोर साल त बरु अलिअलि छोएको जस्तो लाग्यो थियो, यसपालि त छोए पनि थाहा छैन।
ए एकदम सजिलो पाराले भयो है। यस आज ठिकै समयमा आएछ नि त बेलैमा होइन। अब हाम्रो बुवा चाहिँ ठ्याक्कै अब कति 5 बजे 5:15देखि चाहिँ खानु मिल्छ। अनि अब हामी 1 घन्टापछि चाहिँ अब हामीहरू तलतिर होटलमा लाग्छौँ। बुवालाई खाना यहीँ ल्याइदिउँ भनेको बुवा चाहिँ आफै हिँड्दै जानुहुने अरे होटलसम्म। त्यहाँ अब सिस्टरले भन्नु भएअनुसारको त्यो दुखाइ कम गर्ने औषधि पनि ल्याउनुपर्छ अरे, त्यही भएर बुवालाई म लिएरै जान्छु गाइज अब 5:15तिर तलतिर। ल स्टे ट्युन गाइज। ल गाइज म चाहिँ होटलमा खाना लिन जानु लागेको। बुवालाई लिएर जाउँ भनेको त बिरामी घर जाने बिरामी चाहिँ जानु मिल्ने रहेछ, तर यहीँ बस्ने बिरामी चाहिँ बाहिर जानु नमिल्ने अरे गाइज। त्यही भएर म चाहिँ अब हस्पिटलदेखि बाहिर निस्केको है गाइज, यता पूर्वेली होटलतिर बुवालाई खाना लिनको लागि। र मेरो हातमा चाहिँ छ यहाँ थर्मस, यसमा चाहिँ म अब एक थर्मस तातो पानी लिएर आउँछु गाइज। यही होटल गाइज, खाना चाहिँ एकदम मिठो राम्रो खालको पाइन्छ गाइज यो होटलमा। ल गाइज मैले चाहिँ बुवाको लागि खाना पनि ल्याइदिइसकेको छु। बिचरा बुवाले बिहानदेखि चाहिँ खानै खानुभएको छैन, एउटा बिस्कुटको भरमा बस्नुभएको छ। तल लगाउँ भनेको बुवालाई लानु नमिल्ने छ गाइज। एक थर्मस तातो पानी र खाना ल्याएको छु। हेर्नु त खाना कस्तो छ। त्यो आलु र सिमी छ कि, त्यो सिमी सिमी खानु न है। हेर्नु त खाना, दाल भात सिम्पल हाल सिम्पल छ, केही छैन यसमा।
ए त्यस्तै पकाएको रहेछ, कहाँ भयो त?
ल बिरामीले ठिक्क खाने खालको दाल भात आलु र सिमी छ। ल गाइज यहाँ चाहिँ बुवाले खाना खाँदै हुनुहुन्छ।
भात पनि कत्रो ल्याएको हौ अनि।
कस्तो छ खानाको टेस्ट?
ठिकै छ।
ठिकै छ? घर कस्तो त छैन नि, आमाले पकाए जस्तो त छैन नि खाना।
घरमा
घरको जस्तो खाना त कहाँ हुन्छ त, बाहिरको खाना खाएको खानु नखाएको अब उभिन्छ छोडिदिनु। अब म चाहिँ यहाँ फार्मेसीमा बुवाको दुखाइ कम गर्ने औषधि लिन आएको छु। यो चाहिँ यो हस्पिटलभित्रको फार्मेसी हो। ल गाइस मैले चाहिँ फार्मेसीबाट दुखाइ कम गर्ने औषधि पनि लिइसकेँ र म चाहिँ सिधै जान्छु अब पूर्वेली होटलमा खाना खानलाई। र बाहिर चाहिँ एकदम झमक्क साँझ परिसकेको छ र होटल चाहिँ यता हो गाइस, हस्पिटल यहाँ भयो र हस्पिटलकै ठ्याक्कै छेउछेउबाट यता दाहिने लाग्नुपर्छ र होटल चाहिँ यहाँ गाइस। अब म खाना चाहिँ खाँदिनँ, अब अरू अरू चिजहरू खान्छु, खाना चाहिँ नखाने गाइस। अब यो 3 बजी खाना खाएको भोकै लागेको छैन भन्नाले भात खाने खालको भोक चाहिँ लागेको छैन, तर अरू चिजहरू चाहिँ खान्छु गाइस म। अब स्टे ट्युन गाइस। ल गाइस मेरो घरमा चाहिँ 6:38 भयो र यहाँ म बेलुकाको खानाको रूपमा भेज थुक्पा खाँदैछु। बाहिरको रात्रिकालीन दृश्य हेर्दै म चाहिँ अब खाना लागेको गाइस। मैले बिहान 3 बजीतिर खाना खाएको थिएँ, त्यही भएर मैले बेलुका चाहिँ खाना नखाएको। अब यही भेज थुक्पा खाने हो गाइस, बेलुका चाहिँ राम्रै हुन्छ चिसो मौसममा भेज थुक्पा। गाइस यो थुक्पाले चाहिँ रात पट्ला जस्तो लागेन, त्यही भएर मैले चाहिँ डोनट र चिया खाँदैछु है। एकदम गुलियो रहेछ डोनट पनि, भित्र चिनी हालेको। गाइस मैले चाहिँ थुक्पा त्यसपछि मिल्क टी र डोनट पनि खाएर गइसकेँ। र बुवाको लागि चाहिँ एउटा मिल्क टी लगिदिएको छु। र यता मेरो साइडमा चाहिँ एउटा पानी पनि। गाइस म तलबाट यता माथि पनि आइसकेँ र गर्मी भएर मैले ज्याकेट पनि खोलिदिइसकेँ, यतातिर ब्यागहरू पनि राखिसकेँ, हल्का पाराले बसिरहेको छु। र यतातिर बुवाले चाहिँ अब खाना पनि अघि खाइसक्नु, त्यही भएर मैले यहाँ चिया ल्याइदिएको थिएँ। त्यसपछि औषधि पनि खानुभयो प्रेसरको, त्यसपछि यहाँ नदुख्ने औषधि ब्रुफेन खानुहुने अरे यो चिया खाएपछि चाहिँ। कस्तो छ अहिले दुखाइ सुरु भयो हल्का?
हल्का।
त्यही औषधिले छोड्यो नि त भरे, त्यही भएर दुख्नु थाल्यो क्या। अघि त तपाईँलाई औषधिले लट्याएको थियो, त्यही भएर दुखेको थिएन क्या। अब चाहिँ हल्का दुख्छ, त्यही भएर ब्रुफिन चाहिँ अहिले एउटा खानु अनि भरे यसो बिचमा अन्त एउटा खानु, त्यसपछि त्यसले काम गरिहाल्छ नि।
खानु हुँदैन धेरै। अब नखाने यो।
एउटा खानु भयो होइन,
बरु भोलि पनि दुख्यो भने त्यो चाहिँ भोलि खानुपर्छ, अहिले खानु हुँदैन।
त्यो प्रेसरको चाहिँ अहिले चियापछि खानु नि,
प्रेसर होइन यो, दमको मात्रै।
ए दमको चाहिँ चियापछि खानु नि। ए ल ल ल अब के अरे यो खाना खानु अनि त्यसपछि सुत्नु। अहिले चाहिँ कति छ, ठ्याक्कै 7 बजे, 7 बजेर 4 मिनट पनि गइसकेको छ घडीमा। ल गाइस अब म पनि सुत्न लागेको, दिनभरि तलमाथि तलमाथि गर्दा गर्दै हल्का ज्यान थाक्यो आज अलिक चाँडै। टाइम चाहिँ त्यस्तो धेरै भएको छैन, भर्खर 8 बजेर 34 मिनट गयो, त्यो पनि अब म सुत्नुपर्ने हुन्छ। र बुवा बिचरा चाहिँ यता अघि सुतिसक्नुभयो, त लट्याउने सुईले छोडेपछि चाहिँ बुवालाई हल्का दुखाइको महसुस भयो, त्यही भएर बुवाले चाहिँ पेन किलर खाएर सुतिसक्नुभयो गाइस। ल गाइस अब म पनि सुत्छु, टाइम त त्यस्तो धेरै भएको छैन, त्यही पनि मलाई निद्रा लाग्यो आज दिनभरि तलमाथि गर्दा गर्दै ज्यान अलिक थाके जस्तो महसुस भयो। ल good night guys, have a sweet dream.
बाई बाई, भोलि भेटौँला। गाइस, अहिले मेरो घरमा 11 बजेर 10 मिनट गयो र यहाँ बुवा चाहिँ तिर्खा लागेर पानी खान उठ्नुहुन्छ गाइस। ल गाइस, हामी चाहिँ 11:10मा उठेको थियौँ र अहिले हाम्रो घडीमा चाहिँ 1 बजेर 50 मिनट जान लाग्यो। 2 घन्टा 40 मिनट बुवा र छोरा पुरा गफ गरेर बस्यौँ। अब फेरि हामीहरू सुत्छौँ। 2 घन्टा 40 मिनट चाहिँ जागेर पनि बस्यौँ यो रातको समयमा यो हस्पिटलको बसाइ आजको। अब फेरि हामी सुत्छौँ है गाइस। नमस्कार साथीहरू, राधे राधे। र हामी चाहिँ उठि पनि सक्यौँ। मेरो घडीमा अहिले 6 बजेर 48 मिनट गयो र बुवा र म चाहिँ अघि 6 बजे उठेको। म चाहिँ मुख धोएर पनि फ्रेस भइसकेँ। बुवाले चाहिँ अहिले मुख धुनु मिलेन, त्यही भएर ह्याङ्कीले चाहिँ मुख पुछेर बस्नुभयो। र म चाहिँ अब तल पूर्वली होटलमा चिया लिन गएको गाइस। स्टे ट्युन गाइस। गाइस, यहाँ बुवाको लागि चाहिँ म यो मिल्क टी लिएर जाँदैछु। बुवाले बिहान बिहानै दुध चिया खानुहुने अरे। चिनी कस्तो छ बुवा? ठिक छ? ठिक छ, धेरै गुलियो त हालेको थिएन नि। अब खाजामा चाहिँ के खानुहुन्छ तपाईँ? त्यहाँ भक्का पनि पोल्दै रहेछ उता बाहिरतिर बाटोको छेउमा। खानुहुन्छ भक्का?
भक्का?
हजुर, सादा हुन्छ नि त्यो, चिनी हालेको पनि हुन्छ, चिनी नहालेको पनि हुन्छ भक्कामा। खानुहुन्छ?
खान त खोइ कस्तो तरिकाले अहिले अहिले गएर खाउँला नि त।
अलिअलि त नरहला त नि भक्का त्यहाँ।
हँ?
पछि त कहाँ रहन्छ त अनि, बरु ल्याइदिउँ भक्का। गाइस, यहाँ मैले चाहिँ बुवाको लागि भक्का पनि ल्याइदिएको छु। बुवाले बिहान बिहानै भक्का खानुहुने अरे। यहाँ चिया चाहिँ खाइसक्नु एक कप, अब यहाँ चाहिँ भक्का खाँदै हुन्छ। बुवाको ब्रेकफास्टै हो आजको, चिया र भक्का। चिनी हालेको छ, गुलियो छ कि छैन? चिनी हाल्नु ठिक छ। ल अब म चाहिँ नास्ता खानु गएको ल तल। मेरो चिया पनि रेडी भइसक्यो। यो चना चिउरा खाँदै गर्नु है।
त्यो पानी लिएर आइदिनु त।
हुन्छ हुन्छ, म गएको। ल गाइस, बुवालाई चिया भक्का र तातो पानी लगिदिइ पनि सकेँ माथि र म पनि लिँदैछु। बिहान बिहानै दुध चिया, घरमा म चाहिँ कालो चिया मात्रै खान्थेँ, अब बाहिर चाहिँ अब दुध चिया खानुपर्ने अवस्था। र आज चाहिँ बिहानदेखि नै मस्त घाम लागिरहेछ। गाइस, मेरो यहाँ चना चिउरा आइपनिसकेको छ। ल गाइस, यहाँ चाहिँ सबैजना हिजो अपरेसन गर्नुभएको बिरामीहरू हो। कति 12 जना हुनुहुन्छ, बुवा चाहिँ उपरतिर हुनुहुन्छ। यहाँ टोटल 12 जना हुनुहुन्छ, 1 2 3 4 5 6 7, यता 5 जना, 12 जना। अब एकछिनमा सिस्टरहरू आउनुभएपछि चाहिँ पट्टी खोलिदिनुहुन्छ गाइस।
तुलसी कुमारी श्रेष्ठ हुनुहुन्छ?
ल गाइस, यहाँ चाहिँ बुवाको आँखा खोलिँदैछ पट्टी। ल गाइस, यहाँ हाम्रो बुवाको चाहिँ सरले यहाँ आँखा सफा गर्दै हुनुहुन्छ।
भिडियो नगर्नु।
हजुर?
बन्द गरिदिन भिडियो, म अनि काम सुरु गर्छु।
ल गाइस, यहाँ बुवाको आँखा पनि सफा भइसक्यो र म बुवालाई लिएर फेरि 113 नम्बर कोठा बुवा, त्यही तल्लो तलामा हो, फर्स्ट फ्लोरमा हो। 113 नम्बर कोठामा जाँदैछु गाइस। त्यसपछि फेरि हामीहरू माथि आउनुपर्ने हुन्छ। ल गाइस, हाम्रो 113 नम्बरको कोठाको काम सकेर अब फेरि हामीहरू माथितिर जाँदैछौँ। बा, तेस्रो तला, यता यता माथि अघिको ठाउँमा जाँदैछौँ गाइस, तेस्रो तलामा फेरि। ल गाइस, त्यहाँ सबै कुरा बुझाउनु भयो। त्यसपछि फेरि एकचोटि चेक गर्नुभयो डक्टरले, आँखा चेक मेसिनबाट। र त्यसपछि अब हामीहरू डाइरेक्ट जाँदैछौँ 116 नम्बरमा औषधि र 103मा चस्मा छ, तर चस्मा हामीसँग छ। र अब हामीहरू चाहिँ जाँदैछौँ अब त्यसपछि सिधै घरतर्फ।
हुन्छ। आजको दिन प्रत्येक घन्टामा लाउने।
हजुर।
है, यही औषधि भोलिदेखि 2-2 घन्टाको फरकमा 8 चोटि लाउने, राति नसुतुन्जेलसम्म।
हजुर।
अपरेसन आँखा मात्रै।
हजुर।
सुत्ने बेलामा 7 दिनसम्म लाउने, 7 दिन लाएर यो औषधि बन्द गर्नुपर्छ।
हस्।
यो चाहिँ लगाइराख्ने हो दिनमा 4 खेप। यो राति सुत्ने बेलामा थोरै लाउने ल, चामलको दाना साइजमा थोरै।
त्यो आँखा तलतिर लाउने यो त?
अँ, आँखा उ गरेर जुन आँखा अपरेसन छ त्यसमै भित्रै पर्ने गरी लाउने हो।
हुन्छ।
यो खाली पेटमा बिहान बिहान एउटा खाने, खाना खाएर बिहान बेलुका, खाना खाएर राति। यो चाहिँ आँखा सफा गर्ने।
दिनको एकचोटि मात्रै हो?
अँ, एकचोटि मात्रै।
यो चाहिँ आँखा सफा गर्ने?
तपाईँको पनि त्यो 1230।
हस्। ल गाइस, 116 नम्बरको कोठाबाट औषधि पनि लिइसक्यौँ र अब हामीहरू जाँदैछौँ बाहिरतर्फ। ल गाइस, अहिले मेरो घडीमा चाहिँ 10 बजेर 42 मिनट गयो र फाइनली हामीले चाहिँ 116 नम्बरबाट औषधि पनि लियौँ र 103 नम्बरबाट चाहिँ बुवाको चस्मा लिनु परेन, किन भन्दा बुवासँग अलरेडी नै चस्मा थियो, ब्ल्याक चस्मा। र हामीहरू सबै काम सकेर यो हस्पिटलबाट बिदा हुँदैछौँ आजको लागि चाहिँ। अब फेरि 7 दिनपछि फर्किनुपर्ने छ हस्पिटलमा। सेवा सुविधा एकदम राम्रो, बिरामीहरूको फ्री बेडको सर्भिस पनि रहेछ यहाँ चाहिँ। अब हामीहरू यहाँबाट गाडी चढ्दै जाँदैछौँ गाइस घरसम्म। घडीमा चाहिँ अहिले 10 बजेर 42 मिनट भइसकेको छ र बुवा यता हुनुहुन्छ। कस्तो देखिँदैछ बुवा? राम्रो देखिँदैछ? ए, त्यो अलिक एक दुई दिनमा अलिक क्लियर देखिन्छ अरे। र फेरि हप्ता दिनपछि फर्किनुपर्छ अर्को आइतबार। लगाइस हाम्रो चाहिँ गाडी पनि अघि चलिसकेको, बेलबारीतिर पो आइपुग्यो। त्यो बेलबारीको पेट्रोल पम्प र बुवा चाहिँ यतातिर हुनुहुन्छ। ल गाइस, फाइनल्ली बुवाको अपरेसन चाहिँ एकदम सक्सेसफुल्ली सफलतापूर्वक गरेर घर पनि आइसकेँ। घरभित्र पनि म प्रवेश गरिसकेँ मेरो कोठामा। र मेरो चाहिँ यो 24 घन्टा च्यालेन्ज भिडियो जस्तो पनि भयो। हिजो बिहानदेखि आज बिहानसम्म 24 घन्टै भयो गाइस। र मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। Thank you, bye bye, have a good day, Jay Nepal.